यो झुल्या छ नि, यो टिप्न लागेको। डेन्जर पानी पर्न लागिसक्यो। त्यसै अनि हिलो पनि जान्छ अनि हिलो प्लेन देखाऊ प्लेन। के गर्छस् यहाँ? Hello everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ खतरनाक भ्लग हुनेछ। नयाँ दिनको सुरुवात भइसकेको छ होइन। सो गाइस, आज हामी कुनै ठाउँ जान लागेको छौँ। कहाँ जान लागेको छौँ भनेपछि पछि तपाईँले थम्बनेल हेरेर थाहा पाइहाल्नुहुन्छ। थम्बनेल हेरेर क्लिक गरेर यो भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ पक्कै पनि होइन। सो जाने तयारीमा छु, एकछिनपछि जानु पर्ला दिनमातिर। अहिले बहिनीहरू स्कुल जानु लागिसकिन् होइन। गाइज, बहिनीहरू स्कुल जानु लागिसकिन्, बाई बाई त भनिदेऊ। गाइज होइन, आजको दिन कस्तो मस्त छ भने सूर्य देवता माथिबाट चम्किरहेछन्। I like it. ठिक ठिकै भएको छ मौसम, देख्न सक्नुहुन्छ। दामी बवाल। म पनि टलक्क टल्क्या होला। अहिलेसम्म त दिन ठिकै थियो, अहिले फेरि फेरि खराब भयो। हामी जाने भनेको थियौँ बाहिर घुम्नलाई, गाह्रो हुन्छ कि जस्तो लागेको छ। हेर्नु न, यस्तो छ हालत, यस्तो छ। अब यस्तोमा कहाँ जाने भन्ने हो, हेरौँ के हुन्छ। हाम्रो घर अगाडिको घर हेर्दा हेर्दै कति धेरै बन्न लागिसक्यो। हेर्नु न, पहिला मैले पहिलो भ्लगमा देखाएको थिएँ, कम कम थियो, अहिले त धेरै बनिसक्यो। अब साइडमा इँटा लगाएर माथि खै के गर्छन्। खतरा घर बन्न लाग्छ, फलामको घर बन्न लाग्छ, पिल्लर पनि फलामकै छन् हेर्नु न। हावा पनि चलिरहेको छ भने यतैतिर हाम्रो घरतिर आइरहेको छ हावा। जलाउनु त पर्यो, यति धेरै छन्, जलाएर ठिक हुन्छ के, फालेर होइन कुरा। एकैछिन जल्यो, अलि प्लास्टिक मात्र थिए ध्वस्त। गाइज, म तपाईँहरूलाई प्लेन देखाऊ, प्लेन। ओ हो हो, जम गर्छ है प्लेन। हेर्नु यहाँबाट अझै स्यामसङ अल्ट्रा S24 भएको भए त खतरै जुमिङ हुन्थ्यो, तर पनि यहाँबाट देखिन्न, बादलमा उचाइ भएर क्यामेराको एङ्गल नमिलेर देखिन्न। एकचोटि त्यहाँमा बस्ने पनि बसेर होइन हिँड्ने विचार छ, चाहना छ। अहिले राम्रोसँग किनभने एउटा फोनै किन्न सकेको छैन, सोच त छ होइन। त्यो पोखरा गयो, पोखरा गयो, पोखरै गयो। थोरै थियो कि प्लास्टिक मात्र थिए, एकैछिन लाग्यो, एकैछिन डढिकन सक्यो, राख बन्यो, खरानी भयो। यस्तो फालिदिएको भए त यो कति ठाउँ र के के भएर के के भएर जलाएर हेर्नु न, यति बन्यो। यति मात्र हो कि अब बन्ने भने कुराहरू के गर्नुहुन्छ, जलाउनु हुन्छ भने पनि ठिक छ, जलाउनु हुँदैन भने पनि जलाउनु होला होइन। सो माथिबाट डेन्जर पानी पर्न लागिसक्यो, माथिबाट डेन्जर हावा पनि यस्तो चलेको छ कि हावा पनि खतरनाक चलेको छ, माथिबाट पानी पनि डेन्जर परिरहेछ। भाइ पनि स्कुलबाट आउने टाइम भयो, भाइ आउँछ होला, अब सँग लिन जान पर्ला होइन। बिरामी भएको थियो, हिजो गयो, आज गयो, आज खै त अब इक्जाम 12 गतेदेखि छ भन्थ्यो अर्को महिनाको। अनि के हुनु, सन्तु भाइ पनि आउनु लागिसक्यो, अब स्कुलबाट बसमा आउँछ होला। अहिलेसम्म पानी परेको छ, माथितिर पानी परेको छ, तलतिर पानी परेको छैन। तलतिर खै किन परेको छैन, कालो कालो त यस्तो मौसम त कालो कालो भइरहेछ, यस्तो भइरहेछ, तर पनि तलतिर पानी परेको छैन। माथितिर ऊ माथितिर हाम्रो घर जाने बाटोतिर पानी परेको छ, ऊ माथिल्लो साइडतिर पानी परेको छ, यो साइडमा परेको छैन। अब सन्तु पनि आउने बेला भयो, म त पर्छ कि भनेर परेपछि त लास्ट गाह्रो हुन्थ्यो नि। पहिला यहाँ गाडी 3:15 आइहाल्थ्यो क्या, आज खै त के भयो, ढिलो आएछ त, गाडी ढिलो आएछ, आजै आएको छैन क्या। पहिला आएर मेरो समय त्यत्तिकै बर्बाद भयो, घर बसेको भए ढल्ने त हुन्थ्यो, सुत्ने त हुन्थ्यो। 1 घन्टा वेट गरेँ, लगभग लगभग 1 घन्टा जस्तो लाग्यो यहीँ बसेको छु बसेको छु। फाइनली बस आइसक्यो, सन्तु पनि आइसक्यो होला यो बस। त्यसै अनि हिलो पनि जान्छ, अनि हिलो न गएपछि त हान्नु पऱ्यो त।
कुट्दो दाइले।
के गरे दाइलाई
लात्तीले उडाइदेऊ।
फुच्चीहरू।
उडाइदेऊ आकाशमा।
गाइस हेर्नु न यस्तो हालत, म अघिदेखि उभिएको छु कि त्यहाँनिर उभिएको छु, अरूले पनि हेर्दा पनि ठुलो छोडेको छ, यस्तो हेरेको छ। अब के गर्ने त, हेर्नु पर्यो। अनि त्यही भएर अहिले भर्खरै आयो भाइ। यो भाइ पनि सधैँ अरू दिन बसमा आउँथ्यो, आज हिँडेर आयो। भाइ त आउँथ्यो। ओइ फटा गर्ने होइन भन्दैछु, फटा त्यसले पानी तेरो ब्यागमा हाल्यो।
फाल्ने कहाँ फाल्ने?
के गर्छस् यहाँ? यस्तो बेलौती खान्छ नि, यस्तो बेलौती, बेलौतीको अनिकाल पारिसक्यो यहाँ।
एउटा दिन त रहन्छ।
सधैँ ल्याएस् बेलौती खान त, बेलौती खुवाउन त यो बेलौती छैन कि, बेलौती छैन, बेलौती खान आउँछन् भने यहाँनिर। अब खानु पर्यो। कस्तो मजा आइरहेछ। अब घर गएर सिधै दाल भात खाने है, बेलौती नखाने। स्कुलबाट आउँदा आउँदा हेर्नु न हाम्रो भाइ कस्तो भोक लाग्छ, कति धेरै भोक लाग्छ, कति धेरै भोक लाग्छ। जनतालाई सलाम गर्नु पर्छ, हाम्रो जनतालाई सल्युट होस्, सल्युट होस्। यसले हातै नधोएर खाइसक्यो कि, हातै नधोएर हो कि होइन? तैँले हातै धोएको होस् के? ब्याग मात्रै समातेको थिइस्, बेलौती मात्रै समातेको थिइस्, स्कुल गएपछि बेलौती मात्रै समातिस्, अनि हातै नधोएर खान लागिसक्यो। यति भोक मरिरहेछ कि बिहान खाइस् कि खाइनिस्? बिहान खाइनिस्? स्कुलमा नास्ता खाइस्? स्कुलमा नास्ता पनि खाइनिस्? किन?
टिचरले दिनु भएन, हामी दिनु भएन।
अब बिहान खाएर गएको भए पनि ठिक ठिकै हुन्थ्यो, तर अब खाएर गएन्छ। हाम्रो भाइको गाँडमा आगो बलेको छ।
मेरो कसरी भयो हजुर भन्नुहोस्।
मेरो कहाँबाट बल्छ भने? अनि बिजोग हालमा आएछ हाम्रो भाइ स्कुलबाट। भोकले मेन्टलिटी अलि खराब चलिरहेछ हाम्रो भाइको, पढ्दैन भनेर स्कुलबाट अलि कुराहरू सुनिरहेको छु। हाम्रो आन्टीलाई, गाउँ आन्टीलाई फोन गरेछन्, हामी बस्ने हो नि, भाइलाई त हामी हेर्ने हो नि, तर अब यसले बोर्डिङ पढ्ने हो, नर्सरीमा पढ्ने हो भर्खरै, खै के भएको, अब व्यवस्था गर्नु पर्ला। आज यसको गाँडमा आगो बाल्छु है।
कसरी?
माथिबाट कत्रो ग्यास छ, ग्यास मुनि तेरो चाक राखेपछि तलबाट झ्याट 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 पारेपछि बल्छ आगो। कसरी बल्छ म देखाउँछु अहिले पछि। यति यति खाना खान। सो गाइज होइन, अँध्यारो भइसक्यो के, अँध्यारो भइसक्यो। म ऊ त्यो टिप्न लागेको देखिन्न होला, यो झुल्या छ नि, यो टिप्न लागेको, यहाँ पछाडि आएको। अब के हुन्छ, अँध्यारो भइसक्यो, रात परिसक्यो, झिल्लोमै भइसक्यो। भाइलाई लट्ठो पुर्याउनु यति माथि हाइट पनि छैन नि लट्ठो। अँ मतिरै फाल, मतिरै फाल, फाल्न छिटो फाल। ओके भाइले साधन फालिसक्यो, अब यसले व्यवस्था गर्नुपर्ने हुन्छ। सर्पहरू हुन्छन् कि भन्ने डर छ, नत्र त अरू केही फरक पर्दै थिएन। भाइ यो छोटो भयो त। सो गाइज होइन, खानापिना पनि भइसक्यो हाम्रो, बहिनीहरू पनि सुतिसके। हामी तपाईँहरूलाई थाहा छ, हामी 5 भाइ बहिनी मात्र बस्ने हो सुर्खेतमा। बाहिर भ्यागुता कराइरहेछन्, हेर्नु न कराइरहेछन्। सो म पनि सुत्छु, निद्रा लागिसक्यो यार। तपाईँहरू सुतिहाल्नुभयो, म पनि सुतिहाल्छु। तपाईँहरू सुत्नु भएको छ कि यो भ्लग कति बजे हेर्नुहुन्छ थाहा छैन। मलाई निद्रा लागिसक्यो, म एडिटिङ सकेर सुत्नुपर्ने हुन्छ। थम्बनेल बनाएर एडिटिङ सकेर के के गरेर के के गरेर तपाईँहरूको लागि नेक्स्ट डे भिडियो पोस्ट गर्नुपर्छ होइन। त्यही भएर म सुत्न पर्छ। स्वच्छ निद्रा पाउनको लागि, फ्रेस भोलिको अर्को दिनमा फ्रेस फ्रेस उठ्नको लागि 5 घन्टा सुत्नु पर्छ रे होइन। ठिक छ, म पनि 5 होइन 7 घन्टा, सरी 7 घन्टा सुत्नुपर्छ अरे होइन। अबको दिनमा खत्रै भ्लग आउँदैछ। आज घुम्न जाने भन्ने प्लान थियो तर कारणवश पानी परिने जस्तो भयो अनि गइएन। सो गाइज होइन, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी त्यहीको लागि मात्र काम गर्ने हो कि सब्सक्राइब लाइक नगरे पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। Thanks for watching video. Next भिडियोको लागि पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.